नमस्ते, टाइसन नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई स्वागत छ अर्को नयाँ भिडियोमा। आज चाहिँ मेरो प्रस्तुति केही पनि छैन। मैले चाहिँ टिकटकमा यस्तो देशलाई माया गर्ने मान्छे भेटाएको छु आज। उहाँको प्रोफाइल आइडी यो हो, गएर चेक पनि गर्न सक्नुहुनेछ। देशलाई एकदम माया गर्ने, देशलाई भन्दा पनि रवि लामिछाने, सागर ढकाल, ज्ञानेन्द्र शाही जस्ता देशप्रेमी मान्छेलाई एकदम माया गर्ने साथी भेटाएको छु। उहाँको भिडियो हेर्न जाँदैछु आज म। ल भिडियो हेर्न जाउँ। भिडियो हेर्नुभन्दा पहिला च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुभएको छैन भने भिडियो लाइक गर्नुहोला। ल अब जाउँ है त भिडियो, let's go.
है मेरो देश, यसपालि रविले हार्न पर्यो भने यो ज्यान परदेशमै गाडिदिए हुन्छ, फर्कनु परेको छैन मलाई पापीहरूको देशमा।
रवि लामिछानेले जित्दाखेरि खुसी नहुने भनेको त दलाल भ्रष्टाचारीहरू, जसले अब अझै देशलाई लुट्न पाए हुन्थ्यो भन्नेहरूले मात्र होइन, नत्र हामी जस्तो स्वतन्त्र मान्छे त सबै खुसी नै छौँ। यो खुसीको आँसु होइन। अब अर्को भिडियो हेरौँ है त।
आमा हेर्नुहोस् न, रवि लामिछानेले जिते, डाक्टर तोसीमा कार्कीले जिते। आमा, वर्षौंदेखि तिमीले तुलसीको मठ र पूजा कोठामा गएर घन्टी बजाएको आज भगवानले सुनेछन्। आमा, आमा, चितवनका मान्छेले जिताइदिए, जिताइदिए। आमा, भन्थ्यौ नि एक फेर देवघाट जान्छु भनेर, अब जसरी पनि एक फेर जानु है। साँच्चै चितवनमा भगवानकै बास हुँदो रहेछ आमा। अब तिम्रो छोरो फर्केर आउँछ, वर्षौंदेखि बिरानो भएको छोरो अब घर फर्केर आउँछ आमा। डडेलधुरावासी, तमले जो काम गरे हो नि राम्रा होइन त्यो। तिमीहरूकै लागि कसैसँग च्यालेन्ज गरेर अक्सफोर्ड कलेज पढेर आयो। अब चुनावमा म पनि जित्छु, मैले केही विकास गर्नु छ डडेलधुराको लागि भनेर चाउ चाउ खाँदै कसरी हिँडेको थियो भिख माग्दै, देख्यौ त्यो दिन? टुहुराको बच्चा जस्तो बनाएर छोडिदियो यसपालि। आधा किलो कुखुराको मासु र 2000मा बिकायो तिमीहरूको 5 वर्षको स्वाभिमान अनि विकास। कुनै दिन मेरो गाउँमा र जिल्लामा विकास भएन भनेर रोएको देख्न नपरोस्। तिमीहरूको जीवन त कालभरि कोही पनि आउने छैन राम्रो मान्छे तिम्रो गाउँमा। अब यति कुरा याद गर्नु। जसरी सागर रुन परेको छ नि अहिले, त्योभन्दा माथि म केही भन्दिनँ कि रुनुपर्छ कति भन्ने कुरा। कति लो आएन, सबैले बुझे, तर तिमीहरूले आफ्नो स्वाभिमान बिकायो। कोदोको खोले खाएर स्कुल पढ्न गएको मेरो छोरो चामलको निबन्ध लेखेर प्रथम भएको थियो। अर्को पालि चुनावमा गलत नगर्नु है डडेलधुरा। कुन शब्दले विदाई गरौँ दाजै म तिमीलाई? परेवाकोट जान मन छ भन्दै हुनुहुन्थ्यो, आफै परेवा जस्तै भनेर जानुभएछ। तिमीले कति शब्दहरू सिकाएर गएका छौ, पत्रकारिताका साना साना शब्द सिकाएर गएका छौ। हेर न, भगवान पनि कति निष्ठुरी हुँदा रहेछन्, राम्रा मान्छे चाँडै लैजाने, सिधा रुखलाई पनि त चाँडै काट्छ नि दाजै। सायद यो जन्ममा यति मात्रै लेखेको रहेछ, कसको मन रोएको छैन र दाजै। जहाँ भए पनि तिम्रो स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली मेरो दाजै, हार्दिक श्रद्धाञ्जली। नमस्कार। बागमती किनारमा हुकुम जमाएर बसेका सुकुम्बासीहरूलाई मेरो नमस्कार छ। के साँच्चै तिमीहरूलाई सुकुम्बासी भन्न सुहाउँछ त? जसको छोरा सिडनीमा, बेल्जियममा, अस्ट्रेलियामा छन्, जसको काठमाडौँमा ठुला ठुला ग्यासका महल अनि डिलरहरू छन्, के तिमीहरूलाई साँच्चै नै सुकुम्बासी भन्न सुहाउँछ? राजनीतिको आड भरोसामा लागेर यो काम नगर न, बन्द गरिदेऊ। वास्तविक सुकुम्बासीले तिमीहरूकै कारण भोलि अताह दुःख पाउनेछन्। हेर त, देशप्रति साँचो माया राखेर भन न एकचोटि, छोडिदेऊ भो यस्ता झगडा कलहहरू गर्न छोडिदेऊ प्लिज। महानगरपालिकाबाट खटिएका ती सेनाहरूलाई किन कुटेका त्यसरी? वास्तविक तिमीहरू सुकुम्बासी थियौ भने त्यो गर्नु महागलत थियो, थाहा छ? उनीहरू बानरको सेना बनेर आए भने के हुन्छ थाहा छ? देश रोइरहेको बेलामा केही गर्छु भनेर आएको छोरो बालेनलाई, तिमीहरूकै छोरो हो नि बालेन, हाम्रो पनि दाजुभाइ हो, सबैको हो। उसले केही गर्छु भनेर आँट लिएर आएको छ। राजनीतिको आड भरोसामा बेवकुफी काम नगर न। त्यो जग्गा सरकारी नै हो, छोडिदेऊ, आफ्नो मनले छोडिदेऊ। तिमीहरूले घर बनाएर बस्न सक्छौ, तिमीहरूसँग त्यति औकात छ, त्यति धेरै धन सम्पत्ति छ। दुई चारजनाको कुरा लहै लहैमा लागेर जिन्दगी र बदनाम नगराउ न प्लिज, छोडिदेऊ। हेर त के हालत भएको छ अहिले। भोलि यदि तिमीहरूले जग्गा आफ्नै दाबी गर्न गयो भने पनि नागरिक नगरपालिकामा जानै पर्छ, महानगरपालिकामा। जुन बालेनका सेनाले तिमीहरूले कुटाएर पठाएका थियौ, तिनीहरू त त्यहाँ बालेनको सेना होइन, अब बाँदरको सेना बनेर बस्छन्, थाहा छ? महानगरले भोलि रिजेक्ट गराइदिन्छ तिमीहरूको पेपर बनाउनलाई। जसरी पनि जग्गा त हात लाग्दैन त, भयो छोडिदेऊ, यो लफडाहरू केही पनि नगर। तिमीहरूको जीवन गुजारा गर्नलाई कुनै दिन भिख माग्न पर्दैन के, सबै गर्न सक्ने तिमीहरूसँग धन सम्पत्ति पुगिसकेको छ, प्लिज।
अब अन्तिम भिडियो होइन,
हामी परदेशीको स्यालेरी अनि छोरी मान्छेको महिनावारी उस्ता उस्तै हो, महिनामा एकचोटि आउँछ, 3-4 दिनमा खतम।
खतम, भिडियो पनि खतम होइन, पैसा पनि खतम। ल साथीहरू, उहाँको टिकटक आइडी चाहिँ यो हो, गएर फलो गर्न पनि सक्नुहुनेछ। एकदम जस्तो लाइन होइन त्यस्तै होइन, मनभित्रबाट निस्किएको चिजहरू यस्तै हुन्छ। ल अर्को भिडियोमा भेटौँला, तब तकको लागि बाई बाई।